प्राचीन मिथिला राज्यको राजधानी जनकपुरधाम आधुनिक नेपालको धार्मिक धरोहर, आस्था र विश्वासको त्रिवेणी मात्र होइन, सीता र रामका करोडौं भक्तजनहरूका लागि पवित्र र पुण्य भूमि समेत हो। हजारौं वर्ष पहिले अर्थात् त्रेतायुगमा मिथिला राज्यका राजा जनक अर्थात् मिथिलापति सिरध्वजले आफ्नी पुत्री सीतामा अद्भुत शक्ति रहेको थाहा पाएपछि सीता स्वयंवरका लागि गरेको घोषणाको पौराणिक कथाले जनकपुरधामलाई युगौं युगसम्मको चिनारी प्रदान गरेको मानिन्छ। सोही जनकपुरधाम अहिले नेपाली मात्र होइन, विश्वका लाखौं हिन्दूहरूको आस्थाको धरोहर बनेको छ भने युगौंदेखि यो आस्था र वैभव जनकपुरधामले कायम राखेको छ। मन्दिरै मन्दिर तथा ताल तलैया अर्थात् पौराणिक रूपमा भनिने सागरहरूका कारण जनकपुरधाम धार्मिक पर्यटकहरूको उत्कृष्ट गन्तव्य बनेको छ। जानकी मन्दिर, राम मन्दिर, धनुषा धाम, धनुष सागर, गंगा सागर जस्ता सम्पदाहरूले जनकपुरधामको बेग्लै पहिचान दिएका छन्। सडकका भित्ताहरूमा कोरिएका मिथिला कलामा स्थानीयवासीहरूको धार्मिक आस्था र समर्पण छचल्किएको छ। तत्कालीन जनकपुर अञ्चल र अहिले प्रदेश नम्बर 2 को राजधानी समेत रहेको जनकपुर अन्य थुप्रै दर्शनीय स्थलहरूका कारण समेत चर्चामा रहेको छ। जनकपुरधाम रहेको धनुषा जिल्लामा धनुषा धाम, धनुषा मन्दिर, पताल कुण्ड, श्री राम जानकी मन्दिर, सुब्बा कुटी, श्री सीताराम धुन आश्रम, बाणगंगा, बिचला कुटी भनिने मखनपुर मखन बाबा कुटी, धर्मशाला, धनुषा जंगल लगायत चर्चित सम्पदा र ठाउँहरू रहेका छन्। अहिले बन्द अवस्थामा रहेको ऐतिहासिक जनकपुर चुरोट कारखाना समेत रहेको सो जिल्ला सामाजिक, सांस्कृतिक र शैक्षिक रूपमा उदाहरणीय छ।
कतिपय ठाउँहरू यस्ता छन् जो उपमहानगरपालिका अन्तर्गत आएको छ वार्डहरू, जस्तो 22 नम्बर वार्ड बसपिट्टी भन्ने छ, त्यहाँ ब्रह्मकुण्ड छ। कसैलाई अहिले धेरैलाई थाहा छैन त्यो कुरा, तर हामी त्यसको खोजबिन गर्दै गएका छौँ। त्यो ब्रह्मकुण्ड भनेको त्यहाँ बसपिट्टीमा बसेका कसैले पनि कुनै पनि पुस्ताले बताउन सकेको छैन कि यो ब्रह्मकुण्ड कहिलेको हो। त्यस्तै लोहना भन्ने छ यहाँ 25 नम्बर वार्ड, त्यो चाहिँ लोमस ऋषि भन्ने त्यही राजा जनकको कथा सीता माताको कथासँग जोडिएको छ। त्यो लोमस ऋषिको अवशेष त्यहाँ पाइएको छ।
मुलुकको राजधानी काठमाडौँबाट सडक मार्गका हिसाबले करिब 232 किलोमिटर र हवाई मार्गका हिसाबले करिब 126 किलोमिटर दक्षिण तराईमा पर्ने जनकपुरधाममा बस तथा जहाजबाट सहजै यात्रा गर्न सकिन्छ। सो धाममा नेपालबाट भन्दा भारतबाट ठूलो संख्यामा धार्मिक पर्यटकहरू आउने गरेका छन्। सडक मार्ग हुँदै भारतको सीतामढी, दरभंगा र जयनगरबाट जनकपुरमा सहजै आउन सकिन्छ भने भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर रेलमार्ग समेत बनिसकेको छ। जनकपुरधाममा हुने विभिन्न धार्मिक उत्सवहरूमा आउने भारतीय तीर्थयात्रीहरू प्राय निजी सवारी साधनहरू प्रयोग गरेर आउने गरेको पाइन्छ। त्यसो त विवाहपञ्चमी लगायत कतिपय यस्ता धार्मिक कार्यक्रमहरूमा आउने तीर्थयात्री मध्ये ठूलो संख्यामा पैदलै आउने गरेका छन्। जनकपुरधामको मुख्य आकर्षण जानकी मन्दिर नै हो, जुन नेपालकै सबैभन्दा भव्य मन्दिरका रूपमा विराजमान छ। धार्मिक आस्थाको केन्द्र रहे पनि मन्दिरका रूपमा सानो ठाउँ र भौतिक संरचना नरहेको समयमा सन् 1894मा भारतको टिकमगढकी महारानी वृषभानु कुँवरले अहिलेको भव्य मन्दिरको निर्माण सुरु गरिदिएकी थिइन्। करिब 15-16 वर्षमा निर्माण सम्पन्न भएको सो कलात्मक मन्दिर निर्माणका लागि त्यो समयमा 9 लाख रुपैयाँ खर्च भएको र त्यसै कारण जानकी मन्दिरलाई नौलाखा मन्दिर समेत भन्ने गरेको कतिपय पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ। भव्य दरबार जस्तो देखिने मन्दिरको बाहिरी भागमा दुईवटा द्वार छन्। दर्शनार्थीहरूको ठूलो भिड हुँदा पूर्वतर्फको ढोकाबाट प्रवेश गर्ने र उत्तरतर्फको ढोकाबाट बाहिरिने गरिन्छ। सो भव्य मन्दिरको बीचमा अर्को मन्दिर छ, जसलाई गर्भगृह समेत भनिने गरेको छ, जसमा श्री राम जानकीको तीन युगल जोडीको मूर्ति रहेको छ भने लक्ष्मण, भरत, शत्रुघ्न तथा माण्डवीको मूर्ति पनि प्रतिस्थापित छ। जानकी मन्दिरमा पूजाआजाका लागि पुग्ने तीर्थालु भक्तजनहरूले यही भित्री भागमा रहेको मन्दिरमा पूजाआजा गर्ने गरेका छन्। पौराणिक कथाहरूका अनुसार मिथिलापति सिरध्वज अर्थात् राजा जनक अत्यन्त शान्त, महापण्डित तथा सर्वश्रेष्ठ दार्शनिक थिए। यसै कारण संसारका महायोगी तथा ज्ञानीहरू उनको समीप आएर आफ्नो ज्ञानको परीक्षा लिने गर्दथे।
यस्ता ब्रह्मज्ञानीलाई रावणले दुःख दिएपछि भएका उथलपुथलहरूबाट जनक नन्दिनी जानकी अर्थात् सीताको प्रादुर्भाव भएको लोककथा पाइन्छ। किंवदन्तीहरूका अनुसार त्रेतायुगको कुनै समय लंकाधिपति रावण आफ्नो राक्षसी प्रवृत्तिबाट अनुप्रेरित तथा मुग्ध थिए। त्यसैले उनले आफ्नो राज्यको सीमाभित्र तपस्या गर्ने ऋषिमुनिहरूबाट कर असुल्न आफ्ना नोकर चाकरहरूलाई आदेश दिए। वनको कन्दमूलबाट आफ्नो प्राण जोगाई तपस्यामा लीन हुने ऋषिमुनिहरूले कर तिर्न सक्दैनथे। करका लागि बाध्य पारिएपछि सम्पत्तिविहीन ऋषिमुनिहरूले आफ्नो रगत निकालेर एक घडामा जम्मा गरी रावणका नोकरहरूलाई दिए र सो घडा खोलिए रावणको सत्यानाश हुने श्राप दिए। यो कुरा सुनेर आत्तिएका रावणले सो घडा आफ्ना नोकर चाकरहरूलाई लंकाको सीमा बाहिर लगी पृथ्वी मुनि गाड्न आदेश दिए। कुनै समय वेदान्त विचार सभामा मिथिलापति जनकसँग पराजित भएका रावणले त्यो रक्तघडा मिथिला राज्यको भूभागमा गोप्य रूपमा र सावधानीपूर्वक गाड्न आदेश दिए र मिथिलापति जनकसँग बदला लिने आत्मरति कल्पिए। रावणमा रहेको प्रतिशोधको ज्वाला रक्तघडाका रूपमा तत्कालीन मिथिला राज्यको पुन्नारण्य अर्थात् हाल भारतको बिहारस्थित पुनौरा धाममा गाडियो। कथनहरू अनुसार ऋषिमुनिहरूको श्रापयुक्त सो घडाका कारण मिथिला राज्यको वातावरण प्रतिकूल बन्दै गयो। 12 वर्षसम्म वर्षा भएन, उब्जनी भएन, राज्य अनिकालले त्राहिमाम भयो। यस प्रकारको प्रतिकूलताले घोर चिन्तित भएका राजर्षि जनकले 88,000 ऋषिमुनि र महात्माहरूको उपस्थितिमा हलेष्टी महायज्ञ गराए, जसबाट ज्योतिर्लिङ्ग स्थापना गरियो। विधिवत रूपमा यज्ञ सम्पन्न गरेपछि मिथिला राज्यको सारा भूभाग जोत्न थालियो। जोत्दै जाँदा रावणले गाड्न लगाएको श्रापयुक्त घडा भेटियो। राजा जनक घडा नजिक पुग्दा घडा फुटिसकेको थियो भने त्यहाँ एक सुकन्या प्रकट भइन्, जसलाई राजा जनक र रानी सुनैनाले आफ्नै छोरीका रूपमा स्वीकार गरी पालन पोषण गरे। उनै सुकन्या जनकपुत्री जानकी अर्थात् सीता बनिन्। सो हलेष्टी यज्ञ र सीताको प्रादुर्भावसँगै मिथिला क्षेत्र फेरि पुरानो विरासत, सुन्दर, रमणीय र अन्नभण्डारका रूपमा फर्किन थाल्यो। ती विलक्षण सुकन्या बिस्तारै प्रतापी बन्दै गइन्। उनको प्रादुर्भावले त्रेतायुगको सिंगो ध्यान जनकपुरमा तानिसकेको थियो। तिनै जनकपुत्री जानकी अर्थात् सीताको अयोध्याका राजा दशरथका छोरा रामसँग बिहे भएको पञ्चमीको स्मरणमा अहिले जनकपुर धाममा धुमधामका साथ बिहे पञ्चमी पर्व मनाउने गरिएको छ, जहाँ लाखौं सीताराम भक्तहरू उपस्थित हुने गरेका छन्। तत्कालीन मिथिला राज्य रहेको नेपाल र भारतको भूभागबाट ठूलो संख्यामा तीर्थालुहरू जनकपुरधाम आउने गरेका छन्। सीतोपाख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्री रामचन्द्रले प्राचीन शिव धनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्री राम जानकीको शुभ विवाह भएको प्रसङ्ग उल्लेख गरिएको छ। सोही विवाहको खुसियालीमा जनकपुर धाममा हरेक वर्ष मार्ग शुक्ल पक्षमा 7 दिनसम्म महोत्सवकै रूपमा विवाहपञ्चमी पर्व मनाउने परम्परा छ। राम र जानकीको स्वयंवर भएको जनविश्वास रहिआएको उक्त स्थानमा विवाह पञ्चमीका दिन जनकपुरधाम स्थित राम मन्दिरबाट जन्तीसहित भगवान रामको डोला नगरको परिक्रमा गर्दै ल्याइएपछि जानकी मन्दिरबाट बाजागाजा सहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ। त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगी मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिन्छ। भारतको अयोध्याबाट समेत रामको डोला आउने गरेको छ। यद्यपि जनकपुर धाममै रहेको राम मन्दिरबाट आउने डोलालाई विशेष रूपमा हेर्ने गरिएको छ। 7 दिनसम्म चल्ने विवाह पञ्चमीमा सातै दिन विभिन्न कार्यक्रमहरू सम्पन्न गरिन्छ। पहिलो दिन नगर परिक्रमा अर्थात् नगर दर्शन कार्यक्रम गरिन्छ। यस कार्यक्रममा सीता र उनका सखीका रूपमा सजाइएका किशोरीहरूलाई पूजा गर्दै जनकपुर धामका मुख्य भागहरूमा पुर्याउने प्रचलन छ, जसमा जानकी मन्दिरका महन्त, साधु, सन्त, पुजारी तथा भक्तजनहरूको सहभागिता रहने गर्दछ। मेलाको दोस्रो दिन फुलबारी लीला कार्यक्रम आयोजना गरिन्छ, जसमा जानकी मन्दिरको उत्तर पश्चिम भागमा रहेको विवाह मण्डपमा फुलबारी लीला हुने गर्दछ। भजन कीर्तन सहित भव्य रूपमा उक्त फुलबारी मेला लामो समयसम्म चल्दछ। जानकी मन्दिर यसको व्यवस्थापनले सो फुलबारी मेला कार्यक्रमका लागि पनि थुप्रै मानिसहरूलाई निमन्त्रणा दिइएको हुन्छ। समाजका प्रतिष्ठित व्यक्तिहरू, राजनीतिक सामाजिक क्षेत्रमा उच्च स्थान बनाएका विशिष्ट व्यक्तित्वहरूलाई कार्यक्रममा निमन्त्रणा गरिएको हुन्छ। साथै फुलबारी लीला कार्यक्रम राम र सीताबीच एकान्तमा भेट भएको सम्झनामा गर्ने गरिएको पाइन्छ। प्राचीन कालमा राम र सीताको बिहे अघि भएको पहिलो भेट सो बगैँचामै भएको भन्ने पौराणिक कथाका आधारमा फुलबारी लीला गर्ने प्रचलन रहिआएको छ।
राम र लक्ष्मण यहाँ आउँदा फुल यसो बागवानी हेरेर लोभ्याएपछि त्यहाँको मतलब त्यहाँभित्र बागवानीमा जाने कथासँग जोडिएको थियो।
विवाह पञ्चमीको तेस्रो दिन धनुष यज्ञ सम्पन्न गरिन्छ। यो विवाह पञ्चमीको एउटा अमूल्य क्षणको सम्झना हो। वैवाहिक समारोहको पूर्वाङ्ग स्वरूप मार्ग शुक्ल द्वितीया तिथिका दिन अयोध्याबाट साधु सन्तहरू समेतको एउटा जन्तीको डफ्फा अर्थात् बाराती समूहलाई जनकपुरधाम आइपुग्दा भव्य स्वागत गर्ने गरिन्छ। राजा जनकले छोरी सीतामा रहेको अलौकिक शक्ति थाहा पाएपछि उनको स्वयंवरको घोषणा गरेको र सोका लागि ब्रह्माण्डका हजारौं शक्तिशाली पुरुषहरू जनकपुर आएको प्रसंग यसैमा जोडिएको छ। राजा जनकको पूजा कोठामा रहेको विशाल शिव धनुषलाई सीताले पूजा कोठाको सरसफाई गर्दा सहजै उचालेर अर्को ठाउँमा राखेपछि राजा जनकले सोही धनुष उचाल्न सक्ने वीर पुरुषसँग आफ्नै छोरी सीताको स्वयंवर गरिदिने घोषणा गरेको पौराणिक कथा छ। सोही कुरा सुनेर राम र लक्ष्मणलाई लिएर मिथिला राज्यको जनकपुर आइपुगेका महर्षि विश्वामित्रले रामलाई सो धनुष उठाएर भाँचिदिन आज्ञा दिए र रामले सोही अनुसार शिवधनुष भाँचेको सम्झनामा विवाह पञ्चमीको तेस्रो दिन धनुष यज्ञ गर्ने गरिएको छ। सो यज्ञमा पनि हजारौं भक्तजनको उपस्थिति रहने गरेको छ। मेलाको चौथो दिन तिलकोत्सव गर्ने प्रचलन छ। तिलकोत्सवको दिन जानकी मन्दिरबाट महन्त, साधु, सन्त र भक्तजनहरूको ठूलो दलबल राम मन्दिर जान्छ। तिलकोत्सवका लागि जानकी मन्दिरबाट दक्षिण पूर्वी भागमा करिब 500 मिटरको दूरीमा रहेको राम मन्दिर पुग्दछ। सीताको जन्मभूमि जनकपुरमा राम मन्दिरको स्थापना भने विक्रम सम्वत 1996 सालमा गरिएको हो, जहाँ श्रीरामको पञ्चायतन मूर्ति रहेको छ। राम मन्दिरको रेखदेख सबै अहिले गुठी संस्थानले गरिरहेको छ। राम मन्दिरमा लाग्ने हरेक मेला पर्वहरूको व्यवस्थापन, मन्दिरको पूजा पाठको खर्च व्यवस्थापन तथा त्यहाँ आउने साधु, सन्त, महन्त र महात्माहरूको स्वागत सत्कारको सम्पूर्ण जिम्मा गुठी संस्थानको रहेको छ। जानकी मन्दिरबाट तिलकोत्सवका लागि मेलाको चौथो दिन जाने दलबल राम मन्दिर अगाडिको प्राङ्गणमा भेला हुन्छ र राम र सीताको बिहे गर्ने कुराको निधो अर्थात् बिहे छिन्ने काम सम्पन्न गरिन्छ। यस कामका लागि जानकी मन्दिरबाट 1000 भन्दा धेरै भारहरू पठाउने गरिन्छ। फलफूल, मिठाई लगायतका कोसेलीहरूको भार बोकेर ठूलो संख्यामा भक्तजनहरू राम मन्दिर जाने र राम र सीताको बिहेको मिति तय गर्ने परम्परा विवाह पञ्चमीको चौथो दिन सम्पन्न गरिन्छ, जहाँ राम मन्दिरका तर्फबाट महिलाहरूले विवाह र दुलहीतर्फका पाहुनालाई स्थानीय भाकामा गीतहरू गाउने प्रचलन छ। विवाहपञ्चमी महोत्सवको पाँचौं दिन मिथिलाको विधि अनुसार जनकपुरधाम स्थित गंगासागरबाट पवित्र माटो उत्खनन गरी राजा जनककी छोरी सीताको मटकोर विधि सम्पन्न गरिन्छ, जसका लागि जानकी मन्दिरबाट प्रतीकात्मक सीता, उनका सखीहरू, मन्दिरका महन्त, सन्त, साधु तथा ठूलो संख्यामा भक्तजनहरू गंगासागरतर्फ जाने गर्दछन्, जसमा नेपाली सेना पनि आफ्नो ब्यान्ड सहित उपस्थित हुने गर्दछ। सीता र रामको विवाहका लागि यज्ञवेदी निर्माण गर्न उक्त सागरबाट पवित्र माटो उत्खनन गरी लगिएको विश्वासमा विवाहपञ्चमी महोत्सवमा यसरी माटो लगिने परम्परा रहेको छ। बेहुली पक्षबाट मटकोर गरी दुलही सीतालाई पहेँलो रङको सारी, चोलो लगायत नयाँ लुगा पहिर्याई उक्त सागरमा नुहाउने गरिन्छ। मटकोर कार्यमा श्रद्धालु महिला संलग्न भई विवाह सम्बन्धी सान्दर्भिक गीतलाई लोक भाकामा गाउने परम्परा छ। मटकोर कार्य सम्पन्न भएपछि बदाम, पुरी र खीर लगायतका परिकारहरू वितरण गर्ने चलन छ। मार्ग शुक्ल पञ्चमी अर्थात् विवाह पञ्चमीको महत्वपूर्ण दिन मिथिला परम्परा अनुसार राम र सीताको स्वयंवरका विधिहरू गरिन्छ। पञ्चमी तिथिमा राम मन्दिरबाट श्री रामचन्द्रको डोला बाजागाजाका साथ नगर परिक्रमा गर्दै रंगभूमि मैदानमा पुग्दछ। त्यहाँ पहिलेदेखि नै जानकी मन्दिरबाट जानकी माताको मूर्ति सुसज्जित मण्डपका साथ मन्दिरका महन्त, साधु, सन्त र समाजका प्रबुद्ध नागरिक सम्मिलित सरियाती दल, घरगाउँले समूह वा माइती पक्षद्वारा स्वागत अभिनन्दनका साथै राम मन्दिरबाट पुगेको डोलीलाई जानकी मन्दिरबाट पुर्याइएको मण्डपद्वारा 5 पटक परिक्रमा गराएर श्री रामचन्द्रलाई पुष्पहार अर्पण गरिन्छ। राम मन्दिरबाट पुगेको मण्डपबाट महन्तले जानकीलाई माला लगाई आरती पूजनपछि स्वयंवर पूरा हुन्छ। त्यसपछि राम मन्दिरको मण्डप अगाडि राखेर सबै पछि पछि लाग्दछन् र जानकी मन्दिर पुर्याएर आरती पूजन गरिन्छ। त्यो रात जानकी मन्दिरमा रातभर विवाहको समारोह चल्दछ, जहाँ भारतबाट आउने विशिष्ट पाहुनाहरूका साथै राम मन्दिरबाट आउने दुल्हा पक्षका विशिष्ट व्यक्तिहरूलाई भव्य स्वागत सत्कार गरिन्छ। रातभर सीताराम भजन कीर्तन एवं रामलीला गाइन्छ। जानकी मन्दिर वरपरको सबैजसो क्षेत्र त्यस दिन नेपाल तथा भारतका लाखौं तीर्थयात्रीले भरिएको हुन्छ। र विवाहपञ्चमी महोत्सवको अन्तिम दिन दुल्हा पक्षलाई भोजन दिएर विदाई गर्ने प्रचलन रहेको छ, जसमा जनकपुरकै राम मन्दिर तथा भारतको अयोध्याबाट आएका साधु सन्तहरूलाई सँगै भोजन गराएर माइती पक्षबाट विभिन्न गीतहरू गाउने, व्यङ्ग्य गर्ने लगायतका कार्यक्रमहरू गरिन्छन्।
मिथिला संस्कृति अनुसार दुलही पक्षबाट महिलाहरूले यस्ता व्यङ्ग्य मिश्रित गीतहरू गाउने गर्दछन्। त्यसपछि राम मन्दिरको डोला लावा लस्करका साथ राम मन्दिर फर्किने गर्दछ भने भगवान रामचन्द्र र माता जानकीको वैवाहिक कार्यक्रम सम्पन्न हुने गर्दछ। भव्य रूपमा सम्पन्न हुने विवाहपञ्चमी महोत्सवको तयारी पनि कम चुनौतीपूर्ण भने छैन। लाखौं भक्तजनहरूको उपस्थितिलाई व्यवस्थित गर्ने, हजारौं साधु सन्त महात्माहरूलाई स्वागत सत्कार गर्ने, सरसफाईदेखि मन्दिर सजाउने लगायतका काम सम्पन्न गर्नुपर्ने हुन्छ। विवाह पञ्चमीको अवसरमा हुने सम्पूर्ण कामहरू सरकारवाला मन्दिरका रूपमा जानकी मन्दिर र राम मन्दिरले आफ्नो हिसाबले व्यवस्थापन गर्ने गरेका छन्। जानकी मन्दिरले मुख्य रूपमा गुठी संस्थानबाट प्राप्त सहयोग, भक्तजनहरूबाट प्राप्त दक्षिणा, मन्दिरको अचल सम्पत्तिका रूपमा रहेका घरहरू तथा जग्गाबाट आउने भाडाबाट मन्दिरको पूजापाठ एवं यस्ता धार्मिक कार्यक्रमहरू गर्ने गरेको छ। गुठी संस्थानकै ऐन नियम अनुसार रहेको जानकी मन्दिर अहिले छुट गुठीका रूपमा सञ्चालित छ। भगवान सीता र रामको अनुकम्पाले अहिलेसम्म हरेक मेलाहरू सहज रूपमा सम्पन्न हुने गरेको विश्वास गर्ने मन्दिरका एक पुजारी रामरोशन दास श्री वैष्णवका अनुसार केन्द्रीय र प्रदेश सरकारले यस्ता मेला महोत्सवमा अझै चासो दिन सक्ने हो भने जनकपुर धामले विश्वको ध्यान आफूतर्फ खिच्न सक्नेछ।
राज्य पक्ष र सङ्घीय सरकारले यो मेला जस्तो छ त्यस्तो गरेर त्यस्तो हिसाबले यसलाई व्यवस्थित पार्न सकेका छैन। ठाउँ ठाउँमा जुन शौचालय, पानी सुविधाजनक दिनुपर्ने आम पब्लिकको लागि त्यो अहिलेसम्म गरिरहेको छैन। आग्रह त गर्दै गइरहेको छु, प्रत्येक वर्ष हुनुपर्ने यो कुराहरू हो।
जानकी मन्दिरपछि विवाह पञ्चमीका रूपमा मुख्य सरोकार रहेको राम मन्दिर पनि कम चुनौतीसँग जुधेको छैन। तर गुठी संस्थानको रेखदेख र व्यवस्थापनमा रहेकाले यसको चुनौतीको मुख्य हिस्सेदार भने गुठी संस्थान नै हो। राम अयोध्यापति दशरथका छोरा हुन्, तर अहिले राम मन्दिर जनकपुर धाममै छ। जानकी मन्दिरको नजिकै सो मन्दिर जनरल अमरसिंह थापाले निर्माण गराएका थिए। पछि चन्द्र शमशेरले यो मन्दिरको छाना पितलको बनाइदिएका थिए। तर मितिबारे भने विभिन्न आलेखहरूमा फरक फरक तथ्यहरू भेटिएका छन्। राम मन्दिरमा वर्षभरि हुने धार्मिक अनुष्ठानहरूको व्यवस्थापन गर्ने, त्यसका लागि आउने साधु सन्तहरूको स्वागत तथा विदाई गर्ने लगायतका सम्पूर्ण कामहरू गुठी संस्थान जनकपुर शाखाले नै गर्ने गरेको छ। त्यसो त गुठी संस्थानले धनुषा जिल्लामा गुठी अन्तर्गत रहेका ताल, तलैया, सागर तथा अन्य मन्दिरहरूको समेत रेखदेख गर्दै आएको छ।
धनुषा जिल्लामा गुठी जग्गा र भन्दा पनि के भने यो धर्म संस्कृति र परम्परालाई जोगाइराख्ने र हाम्रा साबिकका हाम्रा दाताहरूबाट जुन सिर्जित सम्पत्तिबाट जुन गुठी राखिया छ त्यसको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी हाम्रो हो।
गुठीको नाममा रहेको जग्गाबाट प्राप्त हुने कुत, मालपोत, भूबहाल, घरभाडा आदि रकम गुठीको आम्दानीको मुख्य स्रोत हो।
हाम्रै गुठी संस्थानबाटै हुने आम्दानी, हाम्रै जग्गा जमिन, हाम्रा पोखरीका ठेक्कापट्टा लगाएर आउने रकम कलमहरू होइन, अब गुठीको सम्पत्तिबाट आउने आम्दानीबाटै हामीले खर्च गर्नुपर्ने हुन्छ।
जनकपुर धाममा हरेक वर्ष हुने यस्ता ठूला धार्मिक उत्सवहरूका लागि चुनौतीहरू पनि थुप्रै छन्। लाखौं तीर्थयात्रीको उपस्थिति रहने सो ठाउँमा आवासको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन भने खुल्ला शौचालयका कारण यस्ता उत्सवहरूमा सहर नै फोहोर बन्ने गरेको समेत पाइन्छ। यसका लागि जनकपुरधाम उपमहानगरपालिकाले प्रयासहरू गर्न लागेको भनिए पनि देखिने गरी काम भने भइसकेको छैन। भर्खरै बनेका स्थानीय तहहरूले राम्रोसँग काम गर्नै सकिरहेका छैनन्। तैपनि आफूहरू जनकपुर धामलाई अझै व्यवस्थित बनाउने प्रयासमा रहेको बताउँछन् जनकपुर धामका प्रमुख लालकिशोर शाह।
धेरै पछाडि छौँ हामी। लामखुट्टे तपाईँ अहिले यही बेला पनि उठेर यहाँ उभिएर यसो कार्यक्रम गरिरहँदा बोल्ने अवस्था हुँदैन थियो। लामखुट्टे नियन्त्रण भएको छ। लगभग लगभग 6-7 महिना पहिलासम्म त धेरै कम भएको थियो, फेरि बढ्यो, त्यसलाई फेरि अहिले हामी त्यसको व्यवस्थापन गरेका छौँ। खास गरेर यसपालि पर्यटकहरूलाई धार्मिक यात्रीहरू जुन लाखौँको सङ्ख्यामा आउँछन् तिनलाई कमसेकम लामखुट्टेको आतङ्कबाट मुक्त होस्, त्यसका लागि पनि हामी लागेका छौँ। त्यो पनि धेरै हदसम्म नियन्त्रण भएको छ। त यी सब कुराहरू, यावत कुराहरू परिणाममा आउनु पर्यो, काममा आउनु पर्यो। त्यो प्रचारबाजी गरेर कसलाई कसले ठग्ने?
अहिले प्रदेश सरकार समेत रहेको छ, तर प्रदेश सरकारले विभिन्न कानुनी अडचनहरू देखाउँदै काम गर्न सकेको छैन। यद्यपि जनकपुर धामका विभिन्न ठाउँमा ठूला बोर्डहरू राखेर सपना बाँड्ने काम भने भइरहेको छ। जनकपुर धाममा हुने उत्सवहरूमा मात्र होइन, चुनौतीहरू अन्य क्षेत्रमा पनि छन्। मन्दिरका छेउछाउमा रहेका ठूला सागरहरू फोहोर बन्दै गएका छन्।
राणाकालीन समयमा पुनरुत्थान गरिएका सागरहरूको त्यसपछि मर्मत हुन सकेको छैन। यी सागरहरूमा स्नान गरे सबै पाप मोचन हुने विश्वास गर्दै हजारौं मानिसहरू यहाँ पुग्ने गरेका छन्। तर फोहोरी बन्दै गएका यी सागरहरूको सरसफाईमा केन्द्रीय सरकार तथा स्थानीय सरकारले खासै चासो नदिएको गुनासो गर्छन् स्थानीय चन्द्रिका प्रसाद ठाकुर।
सुरुदेखि नै यसको चिजको अभाव भयो। यसो यसो छ, त्यो रामसागर सर त्यो छ, त्यो एकदम चौपट भइरहेको छ। त्यसलाई कल्ना बाबाबाट आज्ञा भएको कि त्यो सरको जीर्णोद्धार गर, अहिलेसम्म हुन सकेका छैन।
जनकपुर धामको विरासतसँग जोडिएका रामसागर लगायतका कतिपय सागरहरू खुल्ला शौचालय बनेका छन्। यस्ता सागरहरूबारे बेलैमा नसोचिए पापमोचन नभई रोगको भण्डार बन्ने सम्भावना बढ्दै गएको प्रति स्थानीयहरू दुखी छन्। जानकी मन्दिरमा हाललाई केही आन्तरिक समस्या समेत छन्। लामो समयदेखि महन्त विवाद छ। महन्त विवादबारे अदालतबाट फैसला भएर आइसक्दा समेत आवश्यक प्रक्रिया अघि बढेको छैन, जसका कारण जानकी मन्दिरका कतिपय मेला महोत्सवका लागि असर परिरहेको छ। कतिपय ऐन कानूनका समस्या र कतिपय अन्य प्राविधिक समस्याहरूका कारण देखिएका समस्याहरू बेलैमा समाधान गर्ने तयारीमा गुठी संस्थानले काम भने गरिरहेको छ।
जानकी मन्दिरको सन्दर्भमा यो चाहिँ छुटगुठी हो। गुठी संस्थान ऐन 2033 को दफा 2 को ममा छुटगुठीको परिभाषा गरिएको छ। त्यो छुटगुठीको परिभाषा पनि छुटगुठीमा राजगुठीमा परिणत भइसकेका छुटगुठीहरूको व्यवस्थापन सञ्चालनको जिम्मा पनि गुठी संस्थान ऐन अन्तर्गत गुठी संस्थानले नै लिनुपर्छ र जानकी मन्दिर चाहिँ त्यस्तै प्रकारको गुठी हो र अहिले चाहिँ सिधै हामीले अमानतको रूपमा चाहिँ सिधै खर्च को बन्दोबस्त हाम्रो तर्फबाट नगरिए तापनि यसको अन्तिम दायित्व, यसको सम्पूर्ण चाहिँ उत्तरदायित्व मठको चाहिँ गुठी संस्थानप्रतिको उत्तरदायित्व पनि छ र हाम्रो सञ्चालन व्यवस्थामा हाम्रो नियुक्तिदेखि लिएर अन्य व्यवस्थापनका विषयहरूमा पनि हाम्रो चासो र हाम्रो चाहिँ ऊ पनि कानुनी दायित्व पनि रहन्छ। 2072 साउन 26 गतेको सर्वोच्च अदालतको फैसलाले गुठी संस्थानलाई एउटा परमादेश जारी गरेको छ। साबिकका महन्त र 70 सालमा नियुक्त भएका महन्तको दुवै निर्णय चाहिँ गैर कानुनी भनेर उत्प्रेषणको आदेशले बदर गरेको छ र गुठी संस्थानले नियम निर्देशिका बनाएर पारदर्शी ढङ्गले चाहिँ नयाँ व्यवस्था गर्नु भन्ने चाहिँ अदालतको परमादेश छ र हामी त्यो प्रक्रियामा चाहिँ अहिले छौँ।
जानकी मन्दिरमा हरेक वर्ष लाखौं तीर्थालुले दर्शन गर्छन्। तीर्थालु तथा भक्तजनहरूबाट वर्षमा ठूलो आम्दानी समेत जानकी मन्दिरले गर्ने गरेको छ। त्यसरी प्राप्त हुने दान दक्षिणाको व्यवस्थापन गर्ने पहिलो जिम्मेवारी जानकी मन्दिरको हो भने दोस्रो जिम्मेवारी गुठी संस्थानको हो। देशभरका गुठीहरूको जस्तै जानकी मन्दिर गुठीको सम्पूर्ण लगत विवरण गुठी संस्थानले सुरक्षित रूपमा राखेको छ। गुठी संस्थान केन्द्रीय लगत तथा अभिलेख शाखा कार्यालय भद्रकालीमा रहेको रेकर्ड अनुसार जनकपुर धामको जानकी मठ गुठी लगत विक्रम सम्वत 1991 सालमा खडा गरिएको हो। साबिक लगत दीर्घ 98मा सोको सम्पूर्ण लगत रेकर्ड राखिएको छ। संस्थानको अभिलेख शाखा कार्यालयमा सम्पूर्ण विवरण प्रष्ट र व्यवस्थित रूपमा राखिएको छ। साथै गुठीहरूमा सङ्कलन भएका गरगहनाहरू हनुमान ढोका मूल ढुकुटीमा राखिएको छ।
यो राजगुठी अन्तर्गतका अधिराज्यभरिका मठ मन्दिरहरूको साबिकमा दाताहरूले आफ्नो इच्छा बमोजिम रेखदेखका लागि गुठी संस्थानलाई समर्पण गरेका सम्पूर्ण गुठीका सम्पत्तिहरूको साबिक रेकर्ड यस कार्यालयमा राख्ने गरिएको छ र उनीहरूले बुझाएको कागजात अथवा आम्दानीको विवरण, जग्गाको विवरणको आधारमा यस कार्यालयले लगत खडा गर्ने गरेको पाइन्छ।
समय समयमा देखिने यी समस्याहरू जानकी मन्दिरका मात्रै होइनन्, मुलुकभर रहेका तमाम गुठीहरूका हुन्। गुठी संस्थानसँग जोडिएर रहेका विभिन्न गुठी र ती अन्तर्गत हुने मेला महोत्सव, पूजापाठ लगायतका कामहरूको व्यवस्थापकीय नेतृत्व गरिरहेको गुठी संस्थान पनि अब नयाँ प्रणाली अनुसार अघि बढ्ने तयारीमा छ। सङ्घीय संरचना अनुसार संस्थानले आफ्ना काम कारवाही अघि बढाइरहेको र परिणाम पनि छिट्टै प्राप्त हुने विश्वास गुठी संस्थानका अध्यक्ष मिनराज चौधरीको छ।
अहिले नीतिगत सुधार गरेर हामीले मन्दिर व्यवस्थापनको कामलाई या मठ मन्दिरलाई व्यवस्थापन गर्नका लागि स्थानीय जनताहरूको पनि सहभागिता रहने गरी हामीले ध्यान दिएका छौँ र यसप्रति गर्न सकिएन भने, यदि गर्न सकिएन भने गुठी संस्थानमा समस्याहरू आइरहन्छ। मूल केन्द्रबिन्दु भनेको जति पनि अहिले गुठी संस्थानमा रहेका मठ मन्दिर पार्टी पौवालाई बनाउने, त्यसको संरक्षण र सम्वर्धन गर्ने यसको मूल उद्देश्य भएको हुनाले हामीले यो वर्षमा जसरी अहिले गुठी संस्थानमा रहेका जति पनि मठ मन्दिरहरू छन् त्यो लोप भइरहेको अवस्था छ। यसलाई सर्वप्रथम अतिक्रमण हुनबाट बचाउनका लागि हामीले प्रयास गरेका छौँ। र दोस्रो कुरा यसको नीतिगत सुधारमा हामीले ध्यान दिएका छौँ। अहिले संविधान, नयाँ संविधान, सङ्घीय संविधान बनिसके पछाडि अहिले गुठी संस्थानको ऐन केन्द्रीकृत संरचनामा छ। यसलाई सङ्घीय संरचनामा लैजानका लागि यसको स्वरूप, संरचना सबै कुराहरूमा परिवर्तन गरेर यसको व्यवस्थापनमा दोस्रो कुरा। र तेस्रो कुरा, अहिले जति पनि गुठी संस्थानका चल अचल सम्पत्तिहरू छन् यसको व्यवस्थापनमा जटिलताहरू उत्पन्न भएका छन्। हामीले यो वर्ष मूल रूपमा असुली वर्षका रूपमा लिएका छौँ। किन भन्नाले गुठी संस्थानको सम्पत्तिहरूलाई विभिन्न राजनीतिक, प्रशासनिक या चाहिँ क्षेत्रबाट जालझेल गरेर या चाहिँ त्यसलाई अतिक्रमण गरेर गुठी निरीह हो भन्ने हिसाबले जुन बुझाइ छ, यसलाई चिरेर गुठी संस्थानका जति पनि चलचल सम्पत्ति छन् यसलाई व्यवस्थापन गर्नका लागि हामीले असुली वर्षका रूपमा लिएका छौँ। यसमा व्यक्तिगत हिसाबले पनि असुली भइरहेछ र नेपाल सरकारबाट पनि लिनुपर्ने कतिपय मुआब्जाका क्षतिपूर्ति करार पनि छन्, यीलाई हामीले असुल वर्षका रूपमा लिएका छौँ। र अर्को कुरा अहिले सबभन्दा ठुलो भनेको अतिक्रमणको समस्या छ र अतिक्रमणलाई गुठी संस्थाले हटाउँदै गर्दाखेरि तपाईँको राजनीतिक संरक्षण, आड भरोसा र त्यसपछि प्रशासनिक जसरी हामीलाई गुठी संस्थालाई सहयोग गर्नुपर्ने त्यो नहुँदाखेरि समस्याहरू उत्पन्न भएका छन्। यद्यपि हामीले यो वर्षलाई सरकारवाला सबैसँग समन्वय गरेर गुठी संस्थानको जुन उद्देश्य छ, जुन मूल मर्म भावना छ, यसलाई पुरा गर्नका लागि हामी अगाडि बढिरहेका छौँ।